यो बर्दियाको बाह्रबर्दिया नगरपालिका वार्ड नम्बर 9 ढकेला गाउँ हो। यहाँका बालबालिकाको दैनिकी अरूको भन्दा फरक छ। उनीहरू विद्यालय जानकै लागि हरेक दिन जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। गाउँमा कक्षा 5 सम्म मात्रै विद्यालय सञ्चालन भएपछि विद्यार्थीहरू 5 देखि 7 किलोमिटर टाढा रहेको कतर्नियाको धर्मभक्त माध्यमिक विद्यालय पुग्न लामो जङ्गल पार गर्नुपर्छ। अप्ठ्यारो बाटो, जङ्गली जनावरको डर र वर्षायाममा थप जोखिम, यिनै चुनौतीबीच बालबालिका पढाइलाई निरन्तरता दिइरहेका छन्।
समस्या छ, बाघ आउँछन्, भालु लाग्छन्, कहिलेकाहीँ कहिलेकाहीँ पानी पर्छ, केटाकेटीहरूको पानी परेको बेलामा हावाहुरी आउँछ, अनि फेरि रुख ढल्छ, त्यो रुख परीक्षा एकदम त्यो पढाइ पनि कहिलेकाहीँ बिग्रिन्छ।
ढकेलाकी कक्षा 8 की छात्रा समीक्षा डाँगी बिहान 8 बजे घरबाट हिँड्छिन्। विद्यालय पुग्न उनलाई करिब 2 घण्टा लाग्छ। जङ्गलको बाटो, जङ्गली जनावरको डर मात्र होइन, बाटोमा मादक पदार्थ सेवन गरेका मानिस भेटिँदा समेत आफूहरू असुरक्षित महसुस गर्ने उनी बताउँछिन्।
बाटो ढुङ्गाको छ अनि गाह्रो हुन्छ, साइकल कहिले बिग्रिन्छ अनि कहिले जङ्गली जनावरहरू आउँछ, आक्रमण गर्छ। धेरै यस्तो गर्मी मौसममा पनि साइकल चलाउन धेरै गाह्रो हुन्छ। बाटो पनि 2-3 किलोमिटर 6-7 किलोमिटरको छ, गाह्रो हुन्छ स्कुल आउँदा।
अब चाहिँ यो बाटो पनि कच्ची छ कि नै, आउँदाखेरि पनि अप्ठ्यारो हुन्छ। अब एउटा कुरो त बाटो पिच पनि होस् अनि स्कुलमा सरहरूले मिलाएर गाडी पनि हालिदिने, मतलब ढकेलातिर।
धर्मभक्त माध्यमिक विद्यालयका प्रधानाध्यापक केशवराज बस्यालका अनुसार ढकेला गाउँबाट मात्रै 130 जना विद्यार्थी अध्ययनका लागि विद्यालय आउने गरेका छन्। विद्यालय प्रशासनले विद्यार्थीको सुरक्षालाई ध्यानमा राख्दै स्थानीय तहदेखि प्रदेश सरकारसम्म समस्या उठाएको जनाएको छ।
यहाँका बालबच्चाहरूलाई यो जङ्गलको बाटो हुँदै आउँदा जनावरको आक्रमणमा पर्न सक्ने सम्भावना अत्यन्तै बढी भएको कारणले यहाँ एउटा सवारी साधन जस्तै बस, स्कुल बस भइदिएमा अत्यन्तै सजिलो हुने थियो र बालबालिकाहरूले यो जोखिमपूर्ण यात्रा गर्नुपर्ने थिएन।
शिक्षा प्रत्येक बालबालिकाको आधारभूत अधिकार हो, तर ढकेलाका बालबालिकाले भने त्यो अधिकार प्राप्त गर्न दैनिक जोखिम मोल्नु परेको छ। सुरक्षित सडक र सहज यातायातको व्यवस्था नहुँदासम्म उनीहरूको विद्यालय यात्रा अझै कठिन र जोखिमपूर्ण बन्ने देखिन्छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।